गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछानेमाथि प्रहरीले दुर्व्यवहार गर्यो र अहिले मानव अधिकार आयोगले त्यसमा अनुसन्धान गरिरहेको छ र छानबिन गरिरहेको छ भनिएको छ। खास के अवस्था हो? महानिरीक्षकबाट त्यस्तो किन भयो दुर्व्यवहार?
अब कुरा के छ भने त्यसमा हामीले पनि जुन पायौँ, उजुरी पायौँ, त्यो उजुरी अनुसार हामीले दर्ता गरेका छौँ। दर्ता गरेर चाहिँ केही चाहिँ त्यसमा अनुसन्धान भइरहेछ। सत्य तथ्य के हो भनिकन नबुझिकन तपाईँले मैले प्रश्न भन्न सकिँदैन भन्ने कुरा हुँदैन। हामी सत्य तथ्य बुझ्छौँ। सत्य तथ्य बुझिसकेपछि हामी के हो त्यो चाहिँ हामी सार्वजनिक गरिहाल्छौँ। त्यो हाम्रो निर्णय गर्नेपछि निर्णय प्रक्रिया यहाँहरू समक्ष आइरहेछ। त्यसमा हामी अहिले अनुसन्धानकै प्रक्रियामा भावनाले अहिले यही हो भनिकन चाहिँ ठम्याउन चाहिँ गाह्रो छ।
प्रहरी महानिरीक्षकज्यू तपाईँहरूले बोलाउनु भएको थियो अरे अनुसन्धानका लागि आउनुहोस् भनेर, तपाईँ उहाँ आउनु भएन भन्ने नै छ नि।
होइन, त्यो चाहिँ उहाँले मान्छे पठाउनु भयो, हामीले चाहिँ उहाँले भनेका थियौँ। अब उहाँको के भयो त्यसमा चाहिँ थाहा छैन। अब उहाँबाट चाहिँ प्रतिनिधि आउनु भएको छ र हामीले विज्ञप्ति पनि निकालिसकेका छौँ। प्रतिनिधिबाट जुन उहाँकोबाट व्यक्तिबाट बुझ्यौँ, त्यो बुझिसकेपछि अझ केही थप कुरा बुझ्ने भावनाले उहाँलाई हामी बोलाउँछौँ। त्यो प्रक्रियामा छँदैछ, त्यसमा केही छैन। हामी आफ्नो प्रक्रियामा चाहिँ अघि बढ्छौँ। होइन, हाम्रो काम भनेको चाहिँ नि अघि संविधानले हामीलाई दिएको छ, म्यान्डेट दिएको छ, सबैको मानव अधिकार संरक्षण सम्वर्धन प्रवर्धन गर्नुभयो, त्यसको लागि हामी लागिरहेका छौँ। जुनसुको उजुरीहरूमा आउँछ, हामीको जुन किसिमको गुनासोहरू आउँछ, त्यसलाई आएर चाहिँ त्यसको सम्वर्धनको लागि, उनीहरूको अधिकारको संरक्षणको लागि, प्रवर्धनको लागि हामी अघि बढिराखेका छौँ। हाम्रो काम नै त्यो हो, गरिराखेका छौँ हामी चाहिँ। र जुन जुन निकायबाट गराउनु पर्ने हो त्यसको लागि पनि हामी गरिरहेका छौँ। हामी सिफारिस पनि गरिरहेका छौँ। र सिफारिसको कारणको सम्बन्धमा त अहिले भर्खर हाम्रो प्रमुखबाट कुराहरू पनि राखिसक्नु भएको छ, त्यसमा हामी प्रतिबद्ध छौँ।
यस्तो प्रत्याभूति हुन नसक्नु राज्य दोषी कि राज्यका संयन्त्र जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो भन्दाखेरि अब हामी सबै नै हौँ, किनभने हामीले चाहिँ नि सिफारिस गर्नुपर्ने कुरा सिफारिस गरिरहेका छौँ। त्यो कार्यान्वयन गर्नुपर्ने संस्थाको अब सरकारको काम हो, त्यसलाई हामी लागिरहेका छौँ। र सरकारले पनि एउटा समिति गठन गरेको छ। एउटा समिति गठन गरेर त्यसलाई चाहिँ कसरी अघि बढाउन सकिन्छ भन्ने चाहिँ काम भइरहेछ। त्यसमा काम नभएको होइन, भइरहेछ, अलिक केही पछि परेको चाहिँ हो, त्यति मात्र। तर हामी चाहिँ लागिरहेका छौँ।
अहिलेसम्म कति उजुरी परेका छन्?
अहिले त हाम्रो उसमा परिरहेको छ। हामीले चाहिँ द्वन्द्वकालीनदेखिको उजुरी हामी कहाँ छन्। अहिले पनि चाहिँ नि करिब 5-6 हजार जति उजुरी बाँकी होला हामी कहाँ द्वन्द्वकालीनदेखिको लागि। र हामीले चाहिँ गरिरहेको छौँ 400-500 त हामीले अहिले यो साल पनि गरिरहेको छौँ। हाम्रो वार्षिक प्रतिवेदनमा उल्लेख छ। त्यो कुरा सबै चाहिँ नि हाम्रो वार्षिक प्रतिवेदन हेरेर यहाँले ज्ञान हासिल गर्न सक्नुहुन्छ।
यो किन चाहिँ जस्तो मानव अधिकार आयोगमा उजुरीहरू पर्ने होइन, तर त्यो फर्चेट हुन किन समय लागिरह्यो?
फर्चेट हुन समय लागेको होइन। खास गरिकन जुन यो द्वन्द्वकालीन उजुरीहरू छ, द्वन्द्वकालीन उजुरीहरूमा हामी कहाँ धेरै छन्। त्यो का भाव हुनाले त्यसको अनुसन्धान प्रक्रियाहरू पहिले पनि भएका हुन्। त्यसमा कति पुगेका छन्, कति पुगेका छैनन्, त्यसमा अझ चाहिँ सङ्कलन गर्ने हुनाले त्यसमा चाहिँ अलिकति समय लागेको हो। अरू त्यो बाहेक अरूमा चाहिँ हामीले धमाधम गरिरहेका छौँ। जुन पछि परेका उजुरीहरू हुन्छन् त्योभन्दा छुन्ने उजुरीमा चाहिँ हामीले सिफारिस गरेर हामीले दिनुपर्ने निर्णयहरू लिएर गरिराखेका छौँ। खालि द्वन्द्वकालीन कुरामा चाहिँ नि त्यस बेलाको अवस्थामा चाहिँ अनुसन्धानहरू गर्नुपर्ने हुनाले त्यस हकमा चाहिँ केही ढिलो भएका छन्।
जस्तो राज्यबाट तपाईँहरूलाई सहयोग भएन भनेर बेला बेलामा इतिहासमा पनि हामीले सुन्यौँ, केही व्यक्तिहरूले भन्नुभयो, अदालतले पनि त्यहाँनिर तपाईँहरूमाथि अलिकति नहेरेको हो कि नजरअन्दाज गरेको हो कि जस्तो भन्ने कुरा भयो, त्यस्तै अवस्था देखिएको हो पछिल्लो समय।
होइन, अदालत भन्दा त अदालतको छुट्टै प्रक्रिया हुन्छ। अदालतले गर्ने कुरामा हाम्रो केही छैन। जस्तो केही कुराहरू छन् भने अदालतमा पनि उजुरी परेको छ, मुद्दा परेको छ, हामी कहाँ पनि उजुरी परेको छ भने त्यसमा समन्वयित रूपमा गर्ने कानुनी प्रावधान पनि छ, हामी त्यो पनि गरिरहेको छौँ। तर हामी कहाँ परेको उजुरीभन्दा हामी छुट्टै रूपले हेर्छौँ, त्यो सुनवाई चलिराखेको छ। अब उजुरीमा जुन किसिमबाट आएको छ त्यसलाई हामीले चाहिँ अनुसन्धान गरेर हामीले देखेको कुराहरू चाहिँ सिफारिस गरेर पठाएका छौँ। अब जाँच पठाउनु पर्ने हो, सरकारमा पठाउनु पर्ने हो, सम्बन्धित निकायमा पठाउनु पर्ने हो, त्यो चाहिँ हामीले पठाइरहेका छौँ। त्यसमा चाहिँ हामी पछि परेका छैनौँ।
राज्यले हेर्ने व्यवहार कस्तो छ?
राज्यले हेर्ने व्यवहार त अब राज्यको पनि ऊ होला, कुनै कठिनाइ होला। मुख्य कुरा भनेको अब हाम्रो आएको भवन कुराहरू भयो, त्यसमा आर्थिक दायित्व पऱ्यो भयो, हाम्रो अर्गानुक कुरामा पऱ्यो हो, त्यसमा केही रिलेटेड कुराहरू छन्। त्यो बाहेक अरू कुराहरूमा आइरहेछ। एउटा सिफारिस, मूल कुरा चाहिँ सिफारिस कार्यान्वयन कुरा हो। सिफारिस कार्यान्वयन कुरामा चाहिँ नि अब राज्यको के के कठिनाइहरू छ त्यो त उहाँसँगै चाहिँ राखी भन्नुपर्ने कुराहरू भयो अघि, त्यसमा चाहिँ म के भन्नु र त्यहाँसम्म होला। तर हामी चाहिँ त्यसमा लागिरहेका छौँ, नसुनेको होइन, सुनेको पनि छ। र मैले भनिहालेँ एउटा समिति गठन बनेछ, समितिले काम गर्दैछ। अब हेरौँ कतिसम्म चाहिँ हामी सफल हुन्छौँ, राज्यलाई चाहिँ कतिसम्म हामी घचघच्याउन सफल हुन्छौँ। तर हाम्रो चाहिँ प्रयास जारी छ र संविधानले बमोजिम चाहिँ नि प्रदत्त गरेको अनुसार हामी चाहिँ नि सम्वर्धन प्रवर्धन गर्नुको लागि चाहिँ सक्रिय छौँ र त्यसको लागि हामी लागिरहेका छौँ, सरकारलाई पनि बार बार घचाइरहेका छौँ। यही
म अब अन्तिम तपाईँलाई प्रश्न गरेँ, उप प्रधानमन्त्री जुन पूर्व उप प्रधानमन्त्री तथा
आज संयुक्त राष्ट्रसङ्घद्वारा मानव अधिकारको विश्वव्यापी घोषणा जारी भएको 76 वर्ष पुरा भएको दिन अर्थात् अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। आजभन्दा 76 वर्ष पहिला 10 डिसेम्बरका दिन मानव अधिकारको विश्वव्यापी घोषणा जारी भएको थियो। यस वर्षको अन्तर्राष्ट्रिय मानव अधिकार दिवस समारोहमा आयोगको आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिका रूपमा समुपस्थित सम्माननीय माननीय उपप्रधानमन्त्रीज्यूमा म मेरो व्यक्तिगत र आयोग परिवारतर्फबाट समेत हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। Our rights, our future, right now भन्ने नाराका साथ आज विश्वभर 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइँदैछ। अधिकार र दायित्वको समुचित प्रयोग र परिपालनाबाट मात्रै मानव अधिकार मैत्री समाजको निर्माण हुन्छ। आजको यो विशेष दिनले हामी सबैलाई आफ्नो अधिकार र दायित्वप्रति समान रूपले संवेदनशील बन्न प्रेरणा प्रदान गरोस् भन्ने मेरो हार्दिक कामना छ। संयुक्त राष्ट्रसङ्घको सदस्य रहेको र मानव अधिकारसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूको पक्ष राष्ट्र समेत रहेको हुँदा हाम्रो मुलुकसँग मानव अधिकार सम्मान, संरक्षण र परिपूर्ति सम्बन्धी दायित्व पुरा गर्ने अभिभारा छ। राष्ट्रले ती दायित्वहरू पुरा गरे नगरेको सम्बन्धमा निगरानी र खबरदारी गर्ने तथा दायित्व वहन गराउनका लागि उत्तरदायित्व बनाउने जिम्मेवारी राष्ट्रिय मानव अधिकार आयोगसँग रहेको हुँदा मानव अधिकारको सम्मान, संरक्षण र परिपूर्तिका सवालमा नेपाल सरकार र राष्ट्रिय मानव अधिकार आयोगको साहित्य आयोग सहयात्रीको रूपमा रहेका छन्। नेपालको मानव अधिकारको बारेमा विश्वव्यापी आवधिक समीक्षाको तेस्रो चक्र सम्पन्न भइसकेको छ। आवधिक समीक्षाको हरेक चक्रमा राष्ट्रिय मानव अधिकार संस्थाको तर्फबाट आयोगले प्रतिवेदन पेश गर्ने गरेको छ। विश्वव्यापी आवधिक समीक्षाको तेस्रो चक्रप्रति प्राप्त गरेका 233 सिफारिसहरूमध्ये नेपालले 196वटा सिफारिसलाई स्वीकार गरेको छ र ती सिफारिसहरूको कार्यान्वयनका लागि नेपाल सरकारले कार्ययोजना समेत बनाई कार्यान्वयनको चरणमा रहेको छ। हालसम्मको कार्यान्वयनको अवस्था मध्यनजर गर्दा सबै उपलब्धिहरू हासिल गर्न सरकारको अथक र सार्थक प्रयास देखिन्छ। यसैगरी सिडक कमिटीमा बुझाउनु पर्ने सातौं आवधिक प्रतिवेदन समेत नेपाल सरकारले बुझाइसकेको छ भने त्यसउपर आगामी फेब्रुअरी महिनामा छलफल हुने कार्यतालिका पनि सार्वजनिक भएको छ। नेपाल सरकारबाट हालसम्म चालिएका यस किसिमका सकारात्मक कदमहरूको म हार्दिक सराहना गर्दछु। सन्धि जनहित समितिमा पेश हुन बाँकी प्रतिवेदनहरू समयमा पेश गर्न आग्रह गर्दछु। Global Alliance of National Human Rights इन्स्टिट्युसनले गरेको मूल्याङ्कनमा राष्ट्रिय मानव अधिकार आयोग निरन्तर ए स्ट्याटसमा रहिआएको छ। आयोगको स्तरबाट हाम्रो मातृभूमिको अन्तर्राष्ट्रिय गरिमा अभिवृद्धि भएको छ भन्न पाउँदा म प्रसन्न छु। माननीय उप प्रधानमन्त्रीज्यू, नेपालको मानव अधिकारको कुरा गर्दा सङ्क्रमणकालीन न्यायको विषयलाई अलग गर्न मिल्दैन। 10 वर्ष सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र न्यायपूर्ण विषय अब हामी सबैको साझा सरकार र जिम्मेवारीको विषय भएको छ। सङ्क्रमणकालीन न्याय मार्फत पीडितहरूमा न्यायको अनुभूति हुने गरी यो विषयलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने आयोगको धारणा रहेको छ। नेपालले वर्तमान संविधान जारी हुनुअघि र तत्पश्चात पनि निर्माण गरेका कानुनहरू मानव अधिकारसँग सम्बन्धित छन्। तिनमा कतिपय कानुनहरू मानव अधिकार मैत्री बनाउनका लागि संशोधन गर्नुपर्ने आवश्यकता देखिएकाले आयोगले समय समयमा नेपाल सरकार समक्ष सिफारिस समेत गरिरहेको छ। आयोगको सिफारिस अनुसार ती कानुनहरू सामयिक संशोधन हुनेमा म विश्वस्त छु। नेपाल सरकारले जारी गरेको पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजना हाल कार्यान्वयनको चरणमा रहेको छ। यो योजनाले सङ्घ, प्रदेश तथा स्थानीय तहमा मानव अधिकारको प्रत्याभूतको लागि आवश्यक प्रबन्ध गरेको छ। प्रदेश र स्थानीय तहमा मानव अधिकारप्रति दायित्व बोध गराउने जिम्मेवारी सङ्घीय सरकार र अन्य सरकारवालाहरूको पनि हो। यस सम्बन्धमा सबै तहका सरकारको आपसी समन्वय जरुरी छ। दिगो विकास लक्ष्य 2015 देखि 2030 ले सबै प्रकारको गरिबीको उन्मूलन गरी मानव, पृथ्वी र समृद्धिको लागि एक समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने परिकल्पना गरेको छ। दिगो विकासका 17वटै लक्ष्यहरू मानव अधिकारसँग सम्बन्धित रहेकोले तिनको कार्यान्वयनमा मानव अधिकारमुखी पद्धतिको अवलम्बन गर्न आवश्यक छ। हाम्रो मुलुकबाट धेरै नागरिकहरू रोजगारीका लागि विदेश विदेशिनी गरेका छन्। उनीहरूले दुःखपूर्वक आर्जन गरी पठाएको बेप्रेसनले मुलुकको आर्थिक जीवनमा धेरै योगदान समेत गरेको छ। तथापि तिनी आप्रवासी कामदारहरू न्यूनतम मानव अधिकारबाट समेत वञ्चित भएको, विशेष गरी घरेलु कामदारहरू जोखिममा पर्ने गरेको र उनीहरूको श्रम शोषण हुने गरेको विषय सार्वजनिक भइरहेका छन्। यस्ता समस्याप्रति संवेदनशील भई मुलुक बाहिर रहेका आफ्ना नागरिकको मानवाधिकार रक्षार्थ आवश्यक कदम चाल्ने कार्यमा नेपाल सरकारको सक्रियता अझै बढ्नेमा म विश्वस्त छु। गत असोज 11 र 12 गतिको बाढी पीडित बाढो पहिरोका कारण क्षति बेहोर्न बाध्य नागरिकहरूलाई पर्याप्त राहत तथा क्षतिपूर्ति उपलब्ध गराई उनीहरूको मानव अधिकार प्रत्यापित गराउन सरकारले अझै बढी प्रयत्न गर्ने आयोगको अपेक्षा छ। आयोगको आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न सन् 2021 देखि 26 सम्मको लागि छैटौँ रणनीतिक योजना निर्माण गरी कार्यान्वयन गर्दै आएको छ। यस योजनाले सङ्घ, प्रदेश तथा स्थानीय तहमा मानव अधिकारको संरक्षण तथा सम्वर्धनका लागि कार्य गर्न दिशानिर्देश गर्नुका साथै व्यवसाय र मानव अधिकार, जलवायु परिवर्तन र मानव अधिकार, भ्रष्टाचार र मानव अधिकार, दिगो विकास लक्ष्य र मानव अधिकार, राष्ट्रिय कार्ययोजनाको अनुगमन जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। प्रमुख अतिथिज्यू, आयोगले समिति स्रोत साधन र चुनौतीका बावजुद मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने कार्य गरिरहेको छ। भूकम्पको महामारीबाट क्षतिग्रस्त भएको आयोगको भवन अझै निर्माण हुन सकेको छैन। आयोगको केन्द्रीय कार्यालय लगायत सबै प्रदेश कार्यालयहरू र प्रदेश शाखा कार्यालयहरू समेत भाडाको भवनमा सञ्चालन भइरहेका छन्, जसका कारण एकातिर वर्षेनी नेपाल सरकारको ठुलो रकम भाडाका लागि खर्च भइरहेको छ भने अर्कोतिर यसले आयोगको काम कारबाहीमा समेत प्रतिकूल प्रभाव परेको छ। म यसै मञ्चबाट नेपाल सरकार समक्ष आयोगका लागि उपयुक्त भवनको प्रबन्ध होस् भन्ने विशेष अनुरोध गर्न चाहन्छु। नेपाल सरकार समक्ष पेश गरेको लामो समय भइसक्दा पनि आयोगको सङ्गठन संरचना अझै स्वीकृत हुन सकेको छैन, जसका कारण आयोगको कार्य सञ्चालनमा कठिनाई उत्पन्न भएको छ। पर्याप्त स्रोत साधनको प्राप्ति र सङ्गठन संरचनाको स्वीकृतिका लागि समेत म माननीय उपप्रधान मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी राष्ट्रिय मानवाधिकार आयोग ऐन संसदबाट जारी गर्ने क्रममा माननीयज्यूको सकारात्मक पहल कदमीको लागि अपेक्षाको आयोगले गरेको छ। आयोगको सिफारिसहरू कार्यान्वयनको अवस्था उत्साहजनक नहुनु चिन्ताको विषय हो। आयोगको सिफारिस कार्यान्वयन नहुँदा एकातिर पीडितहरूले क्षतिपूर्ति प्राप्त गर्न सकिरहेका छैनन् भने अर्कोतिर मानव अधिकार सङ्कलनका पीडकहरूलाई कानुनको दायरामा ल्याउन नसकिँदा आयोगको सिफारिस अदालतको फैसला कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पाइरहेको अवस्था छ। कानुनी शासनको प्रतिबद्धता र दण्डहीनताको अन्त्य गर्न सकेन भने लोकतन्त्र र सबल मानव अधिकारको अवस्था सुदृढ हुन सक्दैन। अहिले भर्खर हामीले सुन्यौँ माननीय उप प्रधानमन्त्रीज्यूबाट चाहिँ नि हाम्रो सिफारिस कार्यान्वयनतर्फ पनि अघि बढ्ने, त्यसतर्फ गम्भीर छौँ भन्ने कुरा राखिसक्नु भएछ। त्यसतर्फ हामी आशावादी छौँ र हाम्रो सिफारिसहरू कार्यान्वयन हुनेछन् भन्ने आशा पनि गर्दछौँ। त्यसै गरी मानव अधिकार सम्बन्धी अन्य संवैधानिक आयोगको समेत सिफारिस कार्यान्वयन हुन सकेमा मुलुकको समग्र मानव अधिकारमा सकारात्मक योगदान पुग्ने मेरो विश्वास छ। त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सरकारी तथा निजी क्षेत्र र नागरिक समाजसितको सुसम्बन्धनबाट मात्रै मानव अधिकार तत्काल संस्कृतिको विकास सम्भव छ। राज्यको मूल ध्येय भन्नु जनअपेक्षाको सम्बोधन गर्नु नै हो।
विधिको शासन र मानवाधिकार मैत्री कार्यप्रणालीबाट नै जनअपेक्षाको सही सम्बोधन हुने कुरामा दुई मत हुन सक्दैन। सदाझैँ मानवाधिकार संस्कृतिको विकासका लागि हातेमालो गरिरहन म यहाँहरू सबैमा अनुरोध गर्दछु। नेपाल सरकारबाट हालसम्म प्राप्त सद्भाव र सहयोगका लागि म हार्दिक कृतज्ञता अर्पण गर्दछु। आयोगलाई अझ सबल, सक्षम र प्रभावकारी बनाउन भविष्यमा समेत निरन्तर सहयोग रहिरहने मेरो विश्वास छ। मानवाधिकारको सम्मान, संरक्षण सम्बन्धका लागि आफ्नो स्थानबाट योगदान गर्ने निजामती, सुरक्षा निकाय तथा अन्य सरकारी सेवाका सकल राष्ट्र सेवकहरूको म हार्दिक सराहना गर्दछु। आयोगको कार्यमा निरन्तर सहयोग गरिरहने बुद्धिजीवी, साहित्यकार, कलाकार, नागरिक समाज, मानव अधिकारकर्मी, सञ्चार जगत, उद्योग व्यवसायी, सम्पूर्ण स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरूप्रति आयोग कृतज्ञ छ। अन्त्यमा आफ्नो अमूल्य समय प्रदान गरी यो समारोहमा समुपस्थित प्रमुख अतिथिज्यू र सम्पूर्ण आमन्त्रित पाहुनाहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। ल, यो आजको समारोह पनि समापन भयो।